हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला होइन। यो मेरो चाहिँ फर्स्ट भिडियो रहेको छ। मेरो युट्युब च्यानल चाहिँ मौसम साम भ्लग रहेको छ। कृपया सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अहिले चाहिँ हामी हिलेदेखिको अक्करको भिर सम्मको यात्रामा छौँ। त्योसँगको बाटोको भिडियो हामीले बनाएर हजुरहरूको माझमा राखेको छौँ। र हिलेको बाटो हेर्नुहोस्, एकदमै राम्रो छ। पिच सबै पिचै पिच छ अक्करको भिरसम्म, अनि एकदम धेरै राम्रो छ। सर र मैले भिडियोहरू देखाएको छु। यो देखिराख्नु भएको छ अहिले चाहिँ हिले बजार रहेको छ, हेर्नुहोला राम्रोसँगले। अनि यहाँबाट चाहिँ हामी ठ्याक्कै तल्लो बाटो छिर्छौँ है, अक्करको बाटो छिर्छौँ। यहाँबाट छिटो पनि छ, माथिबाट घुम्दाखेरि लगभग माथिको र बसन्तपुरको बाटो र बसन्तपुर चैपुर हुँदै जाने र यता तलतिरबाट चाहिँ तल्लो बाटो चाहिँ अक्करको भिर हुँदै जाने बाटोमा चाहिँ लगभग 1.5-2 घन्टाको डिफ्रेन्स छ बाटो। त्यही भएर हामी चाहिँ तल्लो बाटो नै सर्टकट बाटो नै जान्छौँ, किनकि अब 2 घन्टाको बाटो माथिल्लो बाटोमा एकदम लेकको बाटो छ, धेरै चिसो हुन्छ, जाडो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ तल्लो बाटो गइरहेका छौँ। अब हामी ओह्रालो लाग्दैछौँ। यहाँनिर ओह्रालो हामी लाग्दैछौँ। हेर्नुहोला भ्यू पनि साह्रो राम्रो देखिएको छ। र हिलेको यो एउटा चोक देख्नुहुनेछ यहाँनिर। यहाँदेखि चाहिँ अब हामी पाखरीबास हुँदै तल झर्नेछौँ अक्करको बाटो, र अक्करमा गएर यो हाम्रो भिडियो सकिनेछ। हेर्नुहोला है आकाशको भ्यू, त्यस पछाडि बोट बिरुवाहरू साह्रो राम्रोसँग देखिएको छ र घरहरू पनि एकदमै धेरै राम्रो देखिएको छ। हजुरहरूलाई पनि कस्तो लाग्छ भिडियोमा कमेन्ट गरिदिनु होला र एकदम धेरै हजुरहरूले पनि सब्सक्राइब गर्नको लागि साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अब हामी ओह्रालो लागिसकेको छौँ। ओह्रालो एकदमै स्लो तरिकाले बिस्तारै हामी गइरहेका छौँ, किनकि हामीले भ्यू सबै देखाउन खोजिरहेको छौँ, त्यही भएर बिस्तारै नै हामी हिँडिरहेको छौँ। हेर्नुहोला राम्रो छ, एकदमै धेरै राम्रो छ। हजुरहरूले पनि हेरेर साथ दिन सक्नुहुनेछ। हेर्नुहोस् त बोट बिरुवाहरू कति राम्रो देखिएको। अहिले साउनको महिना, हरियाली महिना पनि भयो होइन। सबैजनाले मेहेन्दी चुरा लगाउने महिना अनि व्रत बस्ने महिना पनि भएको कारणले गर्दा होला। हेर्नुहोस् कति राम्रो मौसम छ, कति राम्रो नेचुरल मौसम छ। हेर्नुहोस् कुनै पनि यहाँ इफेक्टहरू लगाएको छैन, जस्तो नेचुरल हो त्यस्तै हामीले देखाएको छौँ। ल हेर्न सक्नुहुनेछ यहाँनिर घरहरू पनि हेर्नुहोला। र हेर्नुहोस् मकै, कुनै ठाउँमा मकै पाकिसकेको छ, मकै पाकेर पनि निकालिसक्नु भएको छ भने कुनै ठाउँमा चाहिँ एकदमै हरियो जमराहरू भर्खर मकैको आउँदै गरेको हामी देख्छौँ। यो जति उँधो गयो त्यति जाडो, तर हिलेदेखि पाखरीबासम्मको बाटोमा चाहिँ एकदमै धेरै जाडो रहने गर्छ जहिले पनि। झन् बिहानको मौसममा हामी पऱ्यौँ भने चाहिँ अत्याधिक धेरै जाडो हुन्छ र बेलुका पनि जाडो नै हुन्छ। दिउँसो कुनै कुनै बेला जाडो हुन्छ घाम लागेन भने, यदि घाम लागेको छ भने चाहिँ ठिक ठिकै हुन्छ, नत्र भने चाहिँ बिहान र बेलुका चाहिँ कुहिरो हुस्सु लागेर पुरै बाटै नदेखिने अवस्था जस्तो हुन्छ। अब यहाँ चाहिँ मैले ओभरट्याक गर्न खोजिरहेको छु। यहाँ हेर्नु होला उताबाट दुईवटा अटो भएको कारणले गर्दाखेरि ओभरट्याक गर्नु सकेको थिइनँ। अब चाहिँ ओभरट्याक गरेर म अगाडि जान खोजिरहेको छु र गइसकेको छु फाइनल्ली। यहाँ हेर्न सक्नुहुनेछ है, एकदमै धेरै कुराहरू देखाएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। अब अटो जाँदैछ, पानी पनि परेको थियो है म आउँदाखेरि चाहिँ अस्ति थोरै पानी परेको थियो, अलिअलि भिजाएको थियो थोरै थोरै, र त्यो भएर मैले चारैतिरको भिडियो चाहिँ देखाउन सकिनँ। यहाँ मासतिर चाहिँ पेट्रोल पम्प रहेको छ, यो पेट्रोल पम्प यहाँबाट हामी सिधै जान्छौँ। र यहाँनिर चाहिँ हिले बजारको होइन, हिले बजारको चाहिँ कृषिको अफिस पनि रहेको छ है यहाँ परतिर। यहाँ चाहिँ बोट बिरुवादेखि लिएर विभिन्न खालको बोट बिरुवाको बिउहरू, त्यस पछाडि यहाँ तरकारी उत्पादनदेखि लिएर कृषि सम्बन्धी कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामी यहाँबाट लिन सक्छौँ। यहाँ देख्नुहुनेछ, यहाँनिर गेट हो कृषि भनेर त्यहाँ नै मुनि रहेको छ। त्यहाँदेखि उँधो सबै यो एकदमै बोट बिरुवाहरू धेरै छ, त्यहाँदेखि नै यहाँबाट सप्लाई गरेर पनि लान सक्नुहुनेछ। अब हामी यहाँबाट हिँडिरहेको छौँ। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ, भर्खर यो गाडी पनि लगभग खाँदबारी शङ्खसभाबाट आएको गाडी होला। अहिले बिहानको ठिक 8 बज्न आँटिसकेको छ। हामी बिहानको मौसममा छौँ। बिहानको मौसममा हुँदाखेरि आज कुहिरोहरू चाहिँ लागेको छैन, चिसो पनि त्यस्तो धेरै चाहिँ छैन, हल्का पानी परेको थियो अघि चाहिँ भेरेटारतिर चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ पाखरीबास आइपुग्न आँट्दासम्म चाहिँ पानी परेको छैन। हामी मजाले हेर्न सक्छौँ, एकदम मजाले हेर्न सक्छौँ। र आकाशको भ्यूको कुरा गर्ने हो भने पक्कै पनि हाम्रो प्रकृतिकै कुरा गर्ने हो भने चाहिँ नेपाल एकदमै धेरै सुन्दरताले भरिएको देश हो, हामी सबैलाई थाहा छँदैछ। र विभिन्न ठाउँमा, विभिन्न पालिकामा, विभिन्न गाउँपालिका अथवा विभिन्न उपमहानगरपालिका, महानगरपालिकामा हेर्ने हो भने आफआफ्नो विशेषताहरू रहेको छ। र मन्दिरदेखि लिएर धार्मिक स्थल देखि लिएर पार्कहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ आफआफ्नो ठाउँमा आफआफ्नो विशेषताहरू जनाएको हामी देख्छौँ। त्यो भएकोले नेपाल एकदमै धेरै सुन्दर छ, राम्रो छ भनेर मैले मात्रै होइन, तपाईँहरू सबैले अवलोकन गर्नु भएकै होला र गर्नु पनि हुनेछ भन्न चाहन्छु। र हामी हेर्नु आकाशको भ्यू। अब यहाँनिर चाहिँ अलिकति पाखरीबास आइपुग्ने बेलामा चाहिँ अलिकति कुहिरोहरू थोरै थोरै लागेको छ। माथि हिलेको तुलनामा हेर्ने हो भने चाहिँ यहाँ अलिकति बाटो पनि थोरै माटो पहिरो लडेर पिचमा चाहिँ माटो पनि आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाएको छौँ। र हेर्नु होला यहाँनिर पाखरीबास आउन आँटेको छ। अब हिले पाखरीबास है। यो उँभो चाहिँ कच्ची बाटो छ, यो उँभो खोइ कहाँ जाने बाटो हो त्यो त मलाई थाहा छैन। पाखरीबास आइसकेको छ, हामीले ब्यानर पनि देखिसक्यौँ। र यो पाखरीबासको बजारको एरियाको पनि थोरै मैले हजुरहरूलाई यो भिडियोमा समावेश गरेको छु, हेर्नुहोला। र यहाँ चाहिँ अलिकति हिलेको तुलनामा कुहिरोहरू लागेर अलिकति जाडो भएको अवस्था छ, किनकि अलिकति चिसै ठाउँ हो नि त। हिले पाखरीबास भन्ने बित्तिकै अलिकति चिसै ठाउँ हो। अब यहाँबाट हामी उँधो झर्छौँ। यहाँबाट उँधो भनेको एकदम धेरै ओह्रालै ओह्रालो, राम्रो भ्यू पनि देखिनेछ। यहाँदेखि ओह्रालो सरर हामी झरे पछाडि लेगुवा हुँदै अक्करसम्मको भिडियो मैले राख्नेछु। अब हामी ओह्रालो झरेको छौँ। ओह्रालो हेर्न सक्नुहुनेछ। एकदम पहिला पहिला चाहिँ यो ओह्रालोमा एकदमै धेरै गाह्रो थियो बाटो, अहिले चाहिँ पिच भएकोले धेरै सहज भएको छ। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि कच्ची बाटो थियो अनि ट्याक्सीहरू धेरै नै कुद्थ्यो। अब शङ्खसभा भोजपुर को ट्याक्सीहरू धेरै नै कुद्ने भएको कारणले गर्दाखेरि चाहिँ पहिला यो बाटोमा चाहिँ धुलै धुलो हुन्थ्यो क्या, बसहरू पनि उति नै कुद्थ्यो अनि ट्रकहरू पनि उति नै कुद्थ्यो र यो बाटोहरू चाहिँ एकदम धेरै धुलै धुलो हुन्थ्यो। अहिले चाहिँ त्यो धुलोबाट हामी मुक्त भइसकेका छौँ। अझै पिचै पिचको बाटो छ, एकदम कुदाउनको लागि पनि एकदम आनन्द आउने बाटो रहेको छ। त्यस्तो धेरै गर्मी पनि हुँदैन र जाडो पनि त्यस्तो धेरै चाहिँ हुँदैन, एकदमै राम्रो छ बाटो। हामी हेर्न सक्छौँ यहाँको अलिकति यो तलतिर ओह्रालो झर्दा पनि अलिकति तलतिर चाहिँ कुहिरोहरू लागेको अवस्था छ। कुहिरोहरू लागेर हेर्नुहोस् न आकाशमा पनि कस्तो भ्यू कस्तो कस्तो देखिरहेछ नि त। राम्रो त राम्रै छ, त्यही पनि माथिको तुलनामा हेर्ने हो भने चाहिँ अलिकति कुहिरोहरू लागेर वारीको पारी पारीको वारी नदेखिने अवस्था सृजना भएको छ। हेर्नुहोला यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि मैले देखाउन खोजेको कुरा भनेको चाहिँ अब रोड त भइहाल्यो पिच होइन, त्यस पछाडि यो ठाउँमा के के छ होइन, कस्तो खालको भ्यू छ भन्ने कुराहरू देखाउन खोजेको छु। तपाईँहरूले एकचोटि सुरुदेखि अन्तिमसम्मकै भिडियो हेरिदिनु होला, किनकि हजुरहरूले हेरिदिनु भयो भने राम्रो हुनेछ। अब यहाँनिर फेरि ट्रकलाई नै म ओभरट्याक गर्न खोजिरहेको छु। यहाँबाट अब म अगाडि जाँदैछु जाँदैछु र फाइनल्ली गइ पनि सकेको छु। र त्यस पछाडि हामी अर्को पनि ट्रकलाई ओभरट्याक गरिसकेको छौँ र फेरि तल जाँदैछ एउटा ट्रक नै जस्तो देख्छु म, ट्रक नै हो। ट्रकलाई पनि अब हामी ओभरट्याक गरेर अगाडि जानेछौँ, किनकि ओह्रालो छ। ओह्रालोमा चाहिँ फेरि मलाई एकदम धेरै मजा लाग्छ कुदाउन, उकालो हेरी चाहिँ, त्यही भएर एकदम रमाइलो लाग्छ ओह्रालो। ओह्रालोबाट हामी सरर गइसक्यौँ है, ओभरट्याक गरिवरी गइसकेको छौँ। यहाँनिर हेर्नु होला अलिकति यो पाखरीबासदेखि मुनतिर ठ्याक्कै ठाउँ चाहिँ मलाई याद भएन। यहाँनिर चाहिँ एउटा मन्दिर छ, हेर्नु त डाँडामा एकदम राम्रो मन्दिर बनाएको छ। यो के को मन्दिर हो त्यो पनि थाहा छैन, त्यही पनि मन्दिर देख्नुहुनेछ भ्यूमा, साह्रो राम्रो छ है। डाँडामा राखिएको छ, राम्रो पनि छ। र अब हामी फेरि यहाँबाट घुमेर ओह्रालोकै यात्रामा छौँ। र अब अलिक तलतिर पुगिसके पछाडि चाहिँ राम्रो राम्रो भ्यूहरू देख्नुहुनेछ। यहाँ चाहिँ हेर्नुहोला। र मैले धेरै लामो भिडियो चाहिँ छ होइन, किनकि सबै ठाउँको त्यहाँनिरको वातावरण, मौसम, त्यहाँको भ्यूको बारेमा कस्तो छ भनेर देखाउन खोजेको हो नि त, त्यही भएर अलिकति लामो चाहिँ छ भिडियो, सबै हेर्नु होला है। र अब यहाँ हेर्न सक्नुहुनेछ एकदम घरहरू कस्तो राम्रो देखिएको छ भ्यूमा। त्यसै गरी यहाँ तलतिर चाहिँ के छ त भन्दाखेरि कुहिरोहरू धेरै लागेर चाहिँ ड्याम्म भएको छ र त्यो कुहिरोहरू चाहिँ हटेकै छैन अहिले। बिहानको समय भएको कारणले गर्दाखेरि चाहिँ वारीको पारी पारीको वारी देख्न नसकिने अवस्था छ र हामी पनि हेर्छौँ, नत्र भने यहाँको भ्यू चाहिँ साह्रो राम्रो थियो। त्यो भएको कारणले गर्दाखेरि मैले देखाउन चाहिँ सकिनँ यहाँनिर। र यहाँ फेरि टिप्पर अगाडि बढिरहेछ, अब यसलाई पनि हामी ओभरट्याक गरेर अगाडि जानेछौँ। यहाँनिर त झन् बाटै नदेखिने अवस्था छ। पहिला हिलेमा चाहिँ यस्तो हुन्थ्यो भने अहिले चाहिँ यो पाखरीबासदेखि मुनि ठ्याक्कै यस्तो भएको छ, बिच बाटोमा भनौँ न, बिच बाटोमा यस्तो भएको छ। र यहाँनिर चाहिँ अब कुहिरो लागेको बाटो चाहिँ लगभग सकिँदै सकिँदै आएको छ। अब अलिअलि अलिअलि गर्दै हट्छ। यहाँनिर अलिकति राम्रो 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 भ्यूहरू आउँदैछ, यहाँनिर हामी हेर्न सक्छौँ। धेरै कुहिरो लागेको थियो अघि चाहिँ, अहिले चाहिँ थोरै मात्रामा कुहिरोहरू देखिन थालिसकेको छ र एकदमै धेरै मजाले हेर्न सक्नुहुनेछ भिडियो। र यहाँदेखि सिधै हामी ओह्रालोमै छौँ अझै पनि। ओह्रालो धेरै नै छ यो ओह्रालो बाटो, त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण भिडियोहरू मैले यहाँ राखेको छु। हुन त थोरै काटेर राखेको भए पनि हुन्थ्यो, तर मैले त्यो फर्स्ट भिडियो भएको कारणले गर्दाखेरि काट्नु सकिनँ। सबै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर। हेर्नुहोस् त पारिपट्टि एउटै देखिएको छैन, सबै कुहिरोले गर्दाखेरि एउटा केही देखिएको छैन। यदि देखिएको थियो भने कति राम्रो भ्यूहरू देखिन्थ्यो, डाँडाकाँडा एकदमै धेरै राम्रो थियो होइन। त्यो चाहिँ देखिएको छैन। अब बिहानको समय हो, कहिले कहाँ कस्तो मौसम हुन्छ भनेर हामीलाई थाहा नहुन सक्छ, थाहा पनि हुँदैन पनि। त्यो भएको कारणले गर्दाखेरि सबै कुराहरू देखाउन सकिएन। अब यहाँनिर पिचकै कुरा गर्ने हो भने पनि कुनै ठाउँ चाहिँ एकदम राम्रो पिच छ, कुनै ठाउँ चाहिँ भर्खरै निर्माण पनि हुँदैछ, यस्तो यस्तो देखिन्छ।
हेर्नु त मकैहरू पनि लगभग यहाँ सुकिसकेको छ, कुनै ठाउँमा कुनै ठाउँमा हरियो हरियो रहेको छ। र अझै पनि ओह्रालो निकै नै छ है, निकै नै छ। अलिक तलतिर पुगिसके पछाडि राम्रो एउटा भ्यूहरू देखिन्छ, डाँडा काँडाहरू साह्रो राम्रो देखिन्छ, त्यो अहिले देखिहाल्नुहुनेछ। र हामी यहाँ हेर्छौँ अझै पनि यो बाटो त राम्रो भयो, तर मौसमले चाहिँ साथ दिएन क्या यहाँनिर। धन्न पानी चाहिँ परेन, पानी परेको भए त अझै योभन्दा गाह्रो पनि हुन्थ्यो, बाटोहरू नदेखिने अवस्थाहरू हुन्थ्यो, कुहिरोहरू पुरै मजाले लागिरहेको अवस्था हुन्थ्यो होइन। त्यो भएको कारणले गर्दा हेर्नु त बाटो नै देख्न देख्न अलिक गाह्रो गाह्रो भएको छ। अब हेर्नु होला, अब चाहिँ एकदमै राम्रो ठाउँमा हामी आइसकेको छौँ। अब यहाँबाट हामी हेर्न सक्छौँ डाँडा काँडाको भ्यूहरू हेर्नुहोस् त कति राम्रो छ, पारिपट्टिको डाँडाहरू एकदमै राम्रो छ क्या, त्यो मैले देखाउन खोजेको छु। हेर्नुहोस् त यहाँको बोट बिरुवाहरू कस्तो मिलेको जस्तो देखिन्छ सर है, माथि माथि बसेर कुदुम कुदुम जस्तो देखिन्छ नि त, एकदमै राम्रो छ। अनि आकाशको भ्यूको कुरा गर्ने हो भने पनि एकदमै धेरै बादलहरू डल्लो परिरहेको अवस्था, कुनै ठाउँ फाटिरहेको अवस्था, हेर्नुहोस् त कति राम्रो देखिन्छ। र पारिपट्टिको डाँडा पनि हेर्नुहोस् है कति राम्रो देखिन्छ यो डाँडाहरू। यो मैले विशेष गरी यो डाँडै देखाउनको लागि यो भिडियो बनाएको छु। एकदमै धेरै राम्रो छ क्या, अत्याधिक नै। अब यो बोट बिरुवा हरियो भएको सिजनमा त झन् राम्रो देखिने नै भयो। जब त्यो चैततिरको मौसममा हेर्ने हो भने चाहिँ यो डाँडाहरू पुरै सुकेर होइन, त्यतिखेरको अवस्थामा पनि राम्रै देखिन्छ यो डाँडा पनि, त्यस्तो धेरै नराम्रो चाहिँ देखिँदैन। तर पहिलाको तुलना अथवा चैत वैशाखमा भएको मौसमको तुलना र अहिले साउनमा भएको मौसमको तुलना गर्ने हो भने चाहिँ अहिले नै राम्रो देखिन्छ। र चैतमा पनि सबै सुक्खा भएको देख्दाखेरि राम्रो त राम्रै देखिन्छ। उयो हेर्नु होला डाँडा है, साह्रो राम्रो छ यो। मैले भिडियोमा पनि भिडियो अगाडिमा पनि यो यसको फोटो राखिदिएको छु, यो डाँडा टक्क होइन मिलाएर राखिदिएको छु, हेर्न सक्नुहुनेछ। अब यहाँदेखि हामी अझै ओह्रालै छ बाटो चाहिँ, ओह्रालो निकै नै छ। हेर्नुहोस् त डाँडा कति राम्रो छ, यो साह्रो राम्रो लाग्छ मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्छ? ओह्रालै छ बाटो, अब थोरै ओह्रालो छ, त्यो ओह्रालो कटिसके पछाडि हामी फेरि तेर्सै तेर्सो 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 आउँछौँ। हेर्नु होला यहाँनिर पारी पारी हेर्नुहोस् त कति राम्रो देखिन्छ सल्लाहको बोटहरू होइन। अनि त्यो बनावट क्या स्ट्रक्चरहरू पनि हेर्नुहोस् न, त्यो कस्तो मजाले मिलाइदिएको छ क्या। डाँडा एउटा डाँडा सके पछाडि अर्को डाँडा टक्क देखिने होइन, अनि त्यो तलमाथि देखिने कस्तो राम्रो क्या। त्यो विदेशमा पनि यस्तो खासै राम्रो भ्यू छैन होला, तर हाम्रो नेपालमा पक्कै पनि ठाउँ ठाउँमा आफआफ्नो सुन्दरता बोकेको छँदैछ। अब हामीलाई थाहा पनि छ प्रकृतिमा रमाउने भनेकै नेपाल देश हो, अनि जलस्रोतको लागि दोस्रो धनी देश पनि रहेको छ। र खोला नालाको कुरा गर्ने हो भने अत्याधिक धेरै नै छ। अहिले यहाँ देख्नुहुनेछ खोलाहरू, एकछिनमा प्रतीक्षा गर्नुहोला। यी खोला पनि देखिसक्नु भएको छ, यो चाहिँ अरुण रहेको छ, अरुण खोला। अब ओह्रालो लगभग लगभग हामी सकिन सकिन आँटेको छ। त्यस पछाडि हामी तेर्सो धेरै छ, तेर्सो कुटुटु जान्छौँ हामी। हेर्नुहोस् त यो डाँडा कति राम्रो छ, मैले अगाडि फोटोमा यही डाँडा राखिदिएको छु। र पक्कै पनि यो वैशाख जेठ असार साउन भदौको महिना भनेको साह्रो राम्रो महिना पनि जस्तो लाग्छ मलाई चाहिँ, किनकि हरियाली हुन्छ जताततै, हेर्दाखेरि रमाइलो हुन्छ, आँखालाई पनि मनलाई पनि शान्त हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो महिनाहरू चाहिँ साह्रो रमाइलो लाग्छ। तर चैततिरको महिनाहरू हेर्ने हो भने, माघ फागुन चैततिरको महिनाहरू हेर्ने हो भने त यो डाँडाहरू सुकेर होइन, रुखको पातहरू पनि सबै झरेको हुन्छ, अनि पुरै क्या कस्तो नराम्रो जस्तो देख्छ नि त। अनि त्यही भएर यो चाहिँ माङमाया भन्ने ठाउँमा हामी आइसकेको छौँ है, माङमाया भन्ने ठाउँमा आएको छौँ। अब यहाँनिर चाहिँ पुल छ, पहिला निर्माण हुँदै थियो, अहिले चाहिँ निर्माण भइसकेको अवस्था छ यहाँनिर। र हेर्नुहोस् त है पुल, हामी यो पुल तरिसकेको छौँ। अब त्यस पछाडि त्यहाँको थोरै बस्ती हामी हेर्न सक्छौँ। बस्ती थोरै बस्ती रहेको छ, त्यस्तो धेरै चाहिँ छैन। यो बस लगभग खाँदबारीबाटै आएको बस हो, आइसकेको छ। र यो बाटो गाडी बस लगायत ट्याक्सीको कुरा गर्ने हो भने धेरै नै कुद्छ है। अहिले चाहिँ अलिकति बिहान भएकोले मैले अलिक भेटाएको छुइनँ। अलिकति ढिलो गर्ने हो भने लगभग 8 देखि 10 बजेसम्मको समयमा हेर्ने हो भने चाहिँ यहाँनिर अत्याधिक धेरै कुद्छ, किनकि भोजपुरबाट पनि आउनु अलिकति टाइम लाग्छ, अनि सङ्घसभादेखि पनि आइपुग्नु अलिकति थोरै टाइम लाग्छ नि त। त्यो भएको कारणले बिहानै चाहिँ भेटिँदैन। लगभग भेटिने भनेको 8 बजेदेखि लिएर 10, 11, 12 बजेसम्म चाहिँ धेरै नै भेटिन्छ यो बाटो। नत्र भने चाहिँ खुल्ला भइरहेको छ है, टिफरहरू कुदिरहेको हुन्छ बेलुका चाहिँ, दिउँसो प्रायः त्यस्तो धेरै हुँदैन, ट्रक चाहिँ अलिअलि कुदिरहेको हुन्छ। अब यहाँ हेर्नु त, हामी यहाँबाट धान पनि देख्यौँ हामीले। अब यहाँ होटलहरू छ ल, होटलहरू यहाँ चाहिँ खाना खुवाउँछ बसहरूले, ट्याक्सीहरूले रोकेर। उताबाट आउँदाखेरि शङ्खसभा भोजपुरतिरबाट आउँदाखेरि चाहिँ यहाँबाट रोकेर चाहिँ खाना खुवाएर फेरि यहाँबाट हामी उकालो लाग्थ्यौँ। अब हामी चाहिँ तेर्सै तेर्सो तेर्सै तेर्सो छ बाटो, ओह्रालो लगभग हामीले पार गरिसकेको छौँ। अब तेर्सै तेर्सो बाटो रहेको छ, तेर्सै तेर्सो बाटो छ, राम्रो पनि छ। र मान्छेहरू जहाँ पनि जस्तो अवस्थामा जस्तोसुकै सिचुएसनमा पनि हिँड्ने बस्ने डुल्ने घुम्ने मान्छेहरू छँदैछ, हामीले देखि पनि रहेछौँ। अब यहाँनिर अलिकति हेर्ने हो भने चाहिँ के छ त भन्दाखेरि चाहिँ यो डाँडा काँडा हेर्नु न कति राम्रो देखिएको छ। डाँडा काँडाहरू हरियो त छँदैछ, त्यसमाथि यो डाँडा काँडाको बनावट हेर्नु त तल माथि कस्तो मजाले क्या, त्यो हिमाल जस्तै तरिकाले होइन, तल माथि भएर राम्रो भएर देखिएको छ। अब यहाँ मैले धेरै स्पिडमा चाहिँ लगेको छुइनँ बाइक, किनभने मैले सबै यहाँ अलिकति मिलाएर देखाउन खोजिरहेको छु। अब यहाँ विद्यालय छ है, स्कुल छ यहाँनिर, स्कुल यो मुनि स्कुल छ। त्यस पछाडि स्कुलको गेट भयो यो। त्यस पछाडि हामी सुइया जान्छौँ। मैले सबैतिर घुमाएर चाहिँ देखाउन सकिनँ। सुइया गइसके पछाडि हामी तेर्सो छ नि त बाटो, एकदम सजिलो पनि छ। अब हामी लगभग लेगुवा आइपुग्न आँटिसकेका छौँ। यहाँनिर हेर्नुहोला, आकाशको भ्यू चाहिँ साह्रो मलाई मन परेको छ। अब लेगुवा आइसकेका छौँ है लगभग हामी। हेर्नुहोला लेगुवाको बस्तीहरू बजारहरू यस्तो छ यहाँनिर। यो चाहिँ लेगुवाको विशेष एउटा मूर्ति रहेको छ, हेर्नुहोला। अब हामी लेगुवा फाइनल्ली आइसकेका छौँ। अब लेगुवाबाट हामी फेरि तल्लो बाटो जाँदैनौँ, तल्लो बाटो गयौँ भने चाहिँ हामी भोजपुर पुग्छौँ र हामी चाहिँ यता माथिल्लो बाटो नै जान्छौँ। माथिल्लो बाटोबाट चाहिँ हामी तुमलिङटार, खाँदबारी अनि नुम हुँदै विभिन्न ठाउँमा हामी पुग्छौँ र दिङला पनि हामी यो माथिल्लो बाटो नै जान्छौँ ल। तल्लो बाटोबाट चाहिँ अलिकति भोजपुर पुगेर घुम्नुपर्ने अवस्था हुन्छ नि त, त्यही भएर हामी यो माथिल्लो बाटो नै जान्छौँ। हेर्नुहोस् त्यो टिप, यो हेर्नुहोस् त एलपीले के को सामान बोकेको, पुलको हो कि के को हो। यो तल देखिराख्नु भएको छ नि पुल, त्यो पुल चाहिँ भोजपुर जाने पुल रहेको छ ल, लेगुवाबाट है छुटिन्छ। र अब हामी चाहिँ फेरि लागिसक्यौँ लेगुवाबाट पनि अक्करको भिरसम्मको यात्रामा। अघि मैले सुरुमा पनि भनिसकेको थिएँ। अब केही समयमै हामी अक्करको भिर पुग्नेछौँ। लगभग हामीलाई लाग्छ 10-15 मिनटको समय, 10-15 मिनट हामी त्यस पछाडि हामी अक्करको भिर पुग्ने नै छौँ। हेर्नु होला है, यहाँनिर अलिकति बाटो थोरै यो पिच भत्किएको छ, यहाँनिर थोरै अलिकति मात्रै हो। र अब हामी हेर्छौँ यहाँ अलिकति बस्ती छ, बजार छ। यो बजार कटिसके पछाडि त एकदम स्पिडमै जान्छौँ थोरै भए पनि। हेर्नुहोस् त कति राम्रो देखिएको बजारहरू पनि राम्रो छ, अत्याधिक राम्रो छ। अब भिडियो क्वालिटी कस्तो लाग्छ है तपाईँहरूलाई, भिडियो क्वालिटीको बारेमा पनि जानकारी गरिदिनु होला। फेरि पनि हजुरहरूलाई सम्झाउन चाहे, मेरो चाहिँ युट्युब च्यानलको यो फर्स्ट भिडियो रहेको छ। मेरो युट्युब च्यानल चाहिँ मौसम साम ब्लग रहेको छ होइन। कृपया तपाईँहरूले चाहिँ साथ सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको जति माया भयो त्यति नै म भिडियोहरू अपलोड गर्नेछु।
र यस्तै विभिन्न ठाउँको भ्यूहरू हेर्नको लागि, विभिन्न ठाउँको रोडहरू हेर्नको लागि र विभिन्न ठाउँको जानकारीहरू लिनको लागि नै म उपस्थित भइसकेको छु। र यो चाहिँ मेरो फर्स्ट भिडियो भएकोले मैले सम्पूर्ण कुराहरू चाहिँ भन्न सकेको छुइनँ। अब सेकेन्ड भिडियोदेखि चाहिँ एकदम धेरै राम्रो हुनेछ, त्यो आशा गर्नुहोला। अब हेर्नु त, यहाँनिर रोडको त कुरै नगरौँ, हाम्रो धेरै राम्रो छ है। रोड चाहिँ पिच भर्खरै सकिएको पिच हो, एकदम धेरै राम्रो छ। अब हामी लगभग समथिङ 10-11 मिनटको समयमा चाहिँ हामी अक्करको भिर पुग्नेछौँ। र अक्करको भिरको फोटो पनि मैले अगाडिपट्टि राखेको छु, त्यो हेर्नुहोला। अब यहाँनिर पुल छ, फेरि यो पुल हामी फेरि तर्दैछौँ। यहाँनिर पुल तरेर तेर्सै तेर्सो है, उकालो भन्ने बाटो चाहिँ छैन, अब तेर्सै तेर्सो छ। यहाँनिर हेर्नु त धान पाकिसकेको छ, यो धान पाकिसकेको छ यहाँनिर। अनि हेर्नु त तलतिरपट्टि र माथितिरपट्टि नै धान एकदम पाकेर पहेँलो भइसकेको छ। अनि हेर्नुहोस् त पारी पारी बोट बिरुवाहरू हेर्नु त कति राम्रो देखिएको छ, सरर देखिएको छ नि त होइन, त्यही भएर राम्रो पनि छ। अब भिडियो क्वालिटी त हजुरहरूलाई कस्तो लाग्छ भन्न सक्नुहुनेछ। अब यहाँ हेर्नु त, हामी यहाँ हेर्छौँ, के हेर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ धान काटिसकेर धान झार्दैछ है। अब त्यहाँनिर हामीले थोरै देख्यौँ, सबै चाहिँ मैले देखाउन सकिनँ किनकि अब यात्रामा छौँ, सबै कुराहरू देखाएर बसिराख्दाखेरि चाहिँ अलिकति टाइम पनि लाग्छ नि त, त्यो भएर मैले सबै कुराहरू चाहिँ देखाउन सकिनँ। अब यहाँबाट फेरि अलिकति हामी टर्निङ घुम्छौँ ल। टर्निङ घुमेर यो चाहिँ टर्निङ हामी घुमिसकेको छौँ। बाँस पनि देख्नुहुन्छ, यहाँ बाँस साह्रो राम्रो देखिएको छ। घरहरू ठाउँ ठाउँ आफ्नो चाहिँ आर्थिक अवस्था जस्तो छ त्यस्तै अनुसारको हामी घरहरू पनि हामी देख्छौँ। यता आउँदै धान खेती चाहिँ अत्याधिक धेरै गरिन्छ है यहाँनिर। त्यो भएको कारणले हामीले मासतिर तलतिर सबै धान खेती गरेको देख्छौँ। र पारी पारी हेर्नु त कति राम्रो भ्यूहरू देखिएको छ, डाँडा काँडाहरू हेर्नु त। धान खेतीको कुरा गर्ने हो भने त कति धेरै छ यो त होइन, बेसी अब बेसी पर्छ नि त, त्यो बेसी परेको कारणले यहाँ धान चाहिँ धेरै उत्पादन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ धेरै रोप्नु भएको छ यहाँनिर चाहिँ। अब हामी अलिकति स्पिडमा जाँदैछौँ किनकि धेरै लामो बाटो छ, भिडियो पनि धेरै लामो भइसकेको छ। त्यो भएर अब हामी चाहिँ अलिकति स्पिडमा जाँदैछौँ किनकि हाम्रो फाइनल टार्गेट भनेको अक्करको भिर रहेको छ नि त। त्यो भएर त्यहाँसम्मको भिडियो त पक्कै पनि देखाउनु पर्ने हुन्छ। त्यो भएकोले अलिकति भिडियो चाहिँ लामो छ, यसलाई झ्याउ नमानिकन हेरिदिनु होला। र तपाईँहरू पनि यदि भ्लग बनाउँदै हुनुहुन्छ भने यसरी बनाउन सक्नुहुनेछ, अथवा योभन्दा राम्रो क्वालिटीले राम्रो तरिकाले ठाउँको बारेमा विशेषता जनाउँदै भन्नुभयो भने साह्रो राम्रो पनि हुनेछ। यो चाहिँ मेरो फर्स्ट भिडियो, त्यो भएर सम्पूर्ण कुराहरू समेट्न सकेको छुइनँ, त्यसको लागि क्षमा चाहन्छु। र यहाँ हेर्नु है, अब हामी चाहिँ यहाँनिर तेर्सो छ बाटो, एकदमै धेरै राम्रो छ है। उताबाट ट्याक्सीहरू कारहरू पनि आउँदैछ। यो चाहिँ विद्यालय छ, यहाँनिर चाहिँ स्कुल छ, यो मुनि स्कुल भएको क्षेत्र हो। यहाँनिर जेब्रा क्रसिङ पनि राखिदिएको छ। र हामी फाइनल्ली यो चाहिँ चानुवा भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ पहिला पहिला हामी कुरा गर्ने हो भने चाहिँ पहिला पहिला यो बाटो पिच नहुँदा चाहिँ पहिला हामी चाहिँ सङ्घसभा अथवा दिङ्लातिरबाट चाहिँ हामी गाडी चढेर आउँदाखेरि चाहिँ चानुवामा लिएर खाजाहरू खुवाउँथ्यो क्या। अहिले पनि खुवाउँछ होला सायद, अहिले चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ म प्राय त्यति धेरै डुल्दिनँ नि त, त्यही भएर थाहा हुँदैन। पहिला चाहिँ पिच पनि थिएन बाटो, कच्ची बाटो थियो, धुलै धुलो हुन्थ्यो होइन, धुलो खाँदै हामी जान्थ्यौँ र त्यहाँनिर पुगिसके पछाडि खाजा खुवाउँथ्यो। त्यहाँबाट खाजा खुवाइसके पछाडि हामी डाइरेक्ट अगाडि बढ्थ्यौँ र हिलेमा पुगे पछाडि खाना खुवाउँथ्यो। र अहिले चाहिँ के गर्छ थाहा छैन, अब पिचै पिच भएको छ नि त अहिले चाहिँ, अनि त्यही भएर थाहै हुँदैन। अब हामी सर हिँड्दा पनि कि तुमलिङटार कि हिले नै पुगिहाल्छौँ अहिले चाहिँ। अनि त्यहीँ नै खाइहाल्छौँ नि त खाजाहरू। त्यो भएको कारणले अहिले चाहिँ कस्तो छ के छ भनेर चाहिँ एकचोटि ट्याक्सीमै चढेर भिजिट गर्दाखेरि मात्रै थाहा हुनेछ त्यो कुराहरू चाहिँ।
धन्य यता यतिको बाटो चाहिँ बनाइदियो, बाटो बनाइदिएर सजिलो।
अब केही मिनटमा नै अब हामी अक्करको भिर पुग्नेछौँ। हेर्नु त डाँडा कस्तो राम्रो देखिएको छ। अलिकति यहाँबाट छेलियो होइन, अब अलिकति देखिन्छ है यहाँबाट हेर्नु होला। हेर्नु त त्यो पारिपट्टिको डाँडा कति राम्रो छ। त्यहाँ एउटा मन्दिर बनाइदिने हो भने कस्तो राम्रो देख्थ्यो होला। पिच पनि राम्रो छ है, एकदमै धेरै राम्रो छ। खोला हेर्न सक्नुहुन्छ, अरुण है, अरुण नदी रहेको छ यो। एकदमै ठुलो छ, बाढी आइरहेछ। अब यो बर्खाको समय हो, एकदमै यतातिर पानी नपरे पनि माथि लेक साइडतिर पानीहरू धेरै परिरहेछ। त्यो भएर खोला नालाहरू एकदमै धेरै बढ्छ। बाढी आएको हेर्न कति धेरै धमिलो धमिलो भइरहेछ नि त। त्यस्तो धेरै गाडीको चाप पनि छैन यहाँनिर। बाइकहरू फ्याट्टाफुट्टा भेटिरहेछौँ, गाडीहरू पनि एक दुईवटा मात्रै देखिरहेछौँ। नत्र भने चाहिँ यो बाटो त्यस्तो धेरै प्याक चाहिँ हुँदैन। अब झन् त्यो लेगुवाबाटको कुरा गर्ने हो भने लेगुवादेखि यतापट्टि माथिल्लो बाटो हामी त गइरहेछौँ नि त, शङ्खसभा जाँदैछौँ। यो बाटोको कुरा गर्ने हो भने चाहिँ त्यस्तो धेरै प्याक चाहिँ हुँदैन है। लेगुवाको बाटो चाहिँ अलिअलि प्याक हुन्छ, नत्र भने शङ्खसभातिरको बाटो चाहिँ अलिकति प्याक चाहिँ हुँदैन। गाडीहरू त आउँछ दिनमा, अब लगभग ट्याक्सीको कुरा गर्ने हो भने त झन्डै 20-25वटै ट्याक्सीहरू आउँछ। बसको कुरा गर्ने हो भने 5-6वटा बस हुन्छ, नाइट बसहरू भयो होइन, हाइसको कुराहरू, त्यस पछाडि एलपी ट्रकहरू, टिप्परहरू त कुद्छ कुद्न त, तर कुदे कुदे पनि एकैचोटि कुद्दैन, त्यही भएर प्याक चाहिँ हुँदैन नि त, टाइम टेबल अनुसारले कुद्छ, त्यो भएकोले प्याक हुँदैन। यहाँ हेर्नु है कति राम्रो भ्यू छ, हामी हेर्न सक्छौँ मजाले नै। अल्छी नमानिकन हेर्नु होला, किनकि लामो छ भिडियो, तर ठाउँ चाहिँ राम्रो छ नि त। भिडियो लामो भए पनि ठाउँ राम्रो छ, धेरै कुराहरू देखाउन खोजेको छ, त्यो भएर अन्तिमसम्म हेर्नु होला। अब यो खोलाबाट चाहिँ हामी शङ्खसभा र धनकुटाको सिमाना छुटाउने पुल रहेको छ। यहाँदेखि हामी चाहिँ अघिसम्म चाहिँ हामी धनकुटातिर कुदिरहेको थियौँ भने अहिले चाहिँ हामी शङ्खसभामा छिरिसकेको छौँ। यहाँनिर चेकिङ पनि हुन्छ है, बसहरू ट्याक्सीहरूको लागि चाहिँ इन्ट्रीहरू गर्नुपर्छ, तर बाइकको लागि चाहिँ कुनै पनि इन्ट्री गर्नु पर्दैन, सरर जाँदा भइहाल्छ।
बाटो त अहिले के छ, पाहाड छ।
नत्र भने त्यहाँ चाहिँ प्रहरी बस्नुहुन्छ र उहाँले गाडी नम्बर, चालकको नाम होइन, लाइसेन्स नम्बरहरूदेखि लिएर प्यासेन्जरहरू कतिको छ भनेर सबै चेकहरू गर्नुहुनेछ।
पाहाडमा त कति कति बाटो छ।
र अब हामी अक्करको भिर नजिक नजिक नै आइसकेको छौँ। अब केही समय पछाडि नै हामी पुगिहाल्नेछौँ। हाम्रो यात्रा पनि त्यहीँसम्मको छ। हामीले प्रतीक्षा पनि अक्करको भिरको गरिरहेछौँ। त्यो भएकोले अब केही मिनटमै हामी पुग्दैछौँ। र यो चाहिँ पुल छ है, यो पुल चाहिँ उतापट्टि गाउँतिर जाने पुल रहेको छ, झोलुङ्गे पुल। मजाले निर्माण गरेको छ, राम्रो पनि छ, दह्रो पनि छ। यो ठाउँ ठाउँमा चौतारोहरू हामी देखिरहेछौँ होइन। अनि विभिन्न प्रकारको यहाँनिर यो ट्राफिक चिन्हहरू होइन, ट्राफिक साइनहरू हामीले देखिरहेछौँ रोडमा ठाउँ ठाउँमा राखेको। साह्रो राम्रो तरिकाले निर्माण गरेको छ क्या। अब हेर्नुहोस् त, जहाँ पनि हामीलाई लाग्छ रोडको छेउछेउमा बिजुली बत्ती त अथवा बिजुली बत्तीको पोल तार त कुदेकै हुन्छ, त्यो त हामीलाई सम्पूर्ण थाहा नै छ। त्यो कुराहरू देखि पनि राख्नु भएको छ यहाँनिर भिडियोमा। र भिडियो ठाउँ अनुसारले, मौसम अनुसारले कुनै ठाउँमा घाम पनि लागिरहेछ, राम्रो भ्यू देखिरहेछ, कुनै ठाउँमा बादल लागिरहेको थियो, नराम्रो भ्यू देखिएको थियो होला। त्यो चाहिँ अब एउटै प्रकारको भ्यू हामीले देखाउन सक्दैनौँ, किनकि कुन ठाउँमा कस्तो मौसम भइरहेछ होइन, त्यो कुराहरू हामीलाई थाहा हुँदैन नि त। हेर्नु त राम्रो छ नि त एकदमै धेरै। रोड चाहिँ हामी ठाउँ अनुसार होइन, यो घाम अथवा घाम नलागेको ठाउँमा फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट तरिका देखिरहेछौँ। त्यस्तै नै छ रोड चाहिँ होइन, तर सबै पिचै पिचो राम्रो छ है बाटो चाहिँ। कुनै कच्ची बाटोहरू पनि छैन, सरर एकदम छिटो हुन्छ हिँड्नको लागि। हामीले अरुण पनि अलिअलि देखाइरहेछौँ, अरुण नदी। अब अक्करको भिर आउनु लागिसकेको छ है, अब आइसकिरहेको छ भन्दा पनि भयो फाइनल्ली। अब यहाँनिर हेर्नु त कति राम्रो छ यहाँको भ्यू यहाँनिर हेर्नुहोस् त, यस्तो धेरै राम्रो देखिन्छ। मकैहरू पनि छ, हेर्नु कति हरियो देखिरहेछ। अब माथि माथितिर हेरे अघि देख्नु भएको थियो नि मकै, त्यो उठाइसकेको थियो होइन, सुकिसकेको थियो भने यहाँ चाहिँ हरियो नै भर्खर हुँदैछ क्या, त्यो छ ल। अब यहाँ हेर्नु त, हामी सरर जाँदैछौँ, अगाडि बढिरहेछौँ। अब यो टर्निङ घुम्छ यहाँनिर, टर्निङ थोरै हामी घुम्छौँ है। टर्निङ घुमिसके पछाडि अब अक्करको भिर लगभग आइसकेको छ, हेर्नुहोस् है। अब अक्करको भिर भनेर ब्यानर त हामीले देखिसक्यौँ। अब यहाँदेखि थोरै उकालो लागे पछाडि अक्करको भिर आइसक्यो। फाइनल्ली अब हामी अक्करको भिर आइसकेको छौँ। हजुरहरूलाई कस्तो लागिरहेछ यो भिडियो, सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि दिनुहोला। र फेरि पनि भन्न चाहे मेरो युट्युब च्यानल मौसम साम भ्लग रहेको छ, कृपया सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ जानकारी पनि गरिदिनु होला। र सेकेन्ड भिडियोदेखि एकदमै धेरै राम्रो हुनेछ। फर्स्ट भिडियो रहेकोले अलिक धेरै राम्रो चाहिँ छैन, त्यही भएको कारणले गर्दाखेरि हामी फाइनल्ली अक्करको भिर आइसकेको छौँ। हेर्नु होला है, अक्करको भिर फाइनल्ली आइसकेको छौँ यहाँनिर।